शुद्धोधन गाउँपालिका रूपन्देही जिल्लाको बीच भागमा अवस्थित रहेको छ। साबिकका सौ फर्साटिकर, मान पकडी, मान मटेरिया र ख बनगाई गाविसहरूको समायोजनबाट 7 वडामा विभाजित शुद्धोधन गाउँपालिका हो। 5766 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिका पूर्वमा तिलोत्तमा नगरपालिका, पश्चिममा गैंडहवा गाउँपालिका, उत्तरमा सैनामैना नगरपालिका र बिजोल उपमहानगरपालिका, दक्षिणमा सियारी गाउँपालिका र मायादेवी गाउँपालिका पर्दछ। तिनौ दानव घमाहा नदीसँग प्राकृतिक, भौगोलिक, सांस्कृतिक मनोरमताले यो गाउँपालिका सिँगारिएको छ। 8676 घर परिवार बसोबास गर्ने यस गाउँपालिकामा ब्राह्मण र क्षेत्री 23%, मधेसी 28%, थारू 25%, मगर 6%, मुसलमान 2%, दलित 6%, अन्य 10% रहेका छन्। यस गाउँपालिकाका अधिकांश मानिस पशुपालन र कृषि पेसामा संलग्न रहेका छन्। मुख्य बालीमा धान, गहुँ, दलहनको उत्पादन हुने गर्दछ। यो गाउँपालिकाको नाम गौतम बुद्धका पिताको नामबाट नामाङ्कित भएकाले यस शुद्धोधन गाउँपालिकाको छुट्टै पहिचान रहेको छ। दोस्रो स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले यस गाउँपालिकामा जनताको मर्म अनुरूप विकास गरेको देखिन्छ। जनप्रतिनिधि र कर्मचारीको अथक प्रयासमा भौतिक पूर्वाधारतर्फ अनेकन विकास भएको पाइन्छ। यो हेर्नुहोस्। जनप्रतिनिधिले गरेको विकासप्रति जनताको प्रतिक्रिया लिएका छौँ।
सर, काम यहाँ लगभग ठिकै भइल बा सर।
हाँ।
पहिले त कुछ नहीं रहल, बाकी अब बाटो यहाँ बनावल गइल, इहो बढ़िया बनावल गइल। बाहर केरा बारिश में मेहनावल उहो बनावल गइल। यार ई पुल बनावल गइल, एक ठो आ गइल, इहो बहुत जरूरी रहल।
और?
है यहाँ से चौराहा से वहाँ गइल भाड़ी थान तक रोड इहो बन गइल। और यहाँ पिच बन गेल और असो फेर बन गेल पिच यहाँ। आ ई भवन सब दाई भवन बन गेल फेर अठू सर। अब फेर एक प्लास्टर उस्तर करे बा, जोड़ा उड़ाई करे बा, अब होते बा सर लगभग कुल काम। चाहे जब चाहे रात चाहे दिन चाहे जब फोन करल जाए तो तुरंत फोन उठी, तहाँ पुगबो करी हैं आई हैं। अब सिंचाई उचाई सर हमन के कुल ठीक है बा।
हाँ।
यह पंप सेट सर थोड़ थार बोर वोर कहूँ कहूँ बोरिंग नहीं लागत सर। वही का फार्म भरल गेल बा हमके यहाँ के 5-6 जने किसान। अब वही के बहुत जरूरी बा सर। अब कहे कहल गेल बा, मने वो अब होए वाला हिसाब से बा सर।
तल्लो स्तरमा जुन गाउँपालिका, नगरपालिका, वडा यिनीहरूमा त बरु केही काम अलिअलि भएको छ, तर केन्द्रको जो राजनीतिको कारणले गर्दा जनतामा नि एकदमै निराश छ। अनि तल्लो लेभलकोले काम गर्न पनि अलि राम्रोसँग पाउनु भएको छ। पहिलाको लेखी त राम्रै भएको छ, स्थानीय उरमा त राम्रै छ।
जस्तै
बाटो बनेको छ, कहीँ पुलहरू बनेको छ, कुला नहरहरू बनेका छन् होइन, नभएको होइन। तर जुन चाहिँ यो नगरपालिका गाउँपालिकामा काम राम्रै भएको छ, अब सबै ठाउँमा केही न केही भएको देखिन्छ। त्यो केन्द्रको राजनीतिले गर्दा यहाँहरू जुन गाउँपालिका नगरपालिकाको जुन एउटा वार्ड अध्यक्ष अथवा मेयर उपमेयर उहाँहरूले पनि चाहिँ काम गर्न अलिकति असहज भयो केन्द्रीय राजनीतिको हिसाबले कि। त्यसो हुँदा फुल्ली अधिकार दिने गाउँपालिकालाई, नगरपालिकालाई, स्थानीयलाई, र यो प्रदेश हटाउँदा पनि फरक पर्ने। हामीले गएकै देख्छौँ, केही कार्यक्रम पर्दा हाम्रो सानातिना गाई भैँसी पालेको गोठा पनि पुग्नु भएकै छ। हामीले चाहिँ यसो आइदिनुहोस् न यहाँ भन्दा नि पुग्नु भएकै छ। र हामीले पनि यहाँबाट पाउने, अब केन्द्रबाट बजेटै नआए त अब उहाँहरूले पनि के दिने हो र। यहाँ भएको अलिअलि हामीलाई पनि सेवा सुविधा पाइएकै छ हामीले।
अहिले हाम्रो गाउँपालिकाबाट कृषि क्षेत्रमा राम्रो किसिमको योजनाहरू आइरहेछ। कृषि बाटोहरू बनिरहेछ अनि कृषि अन्तर्गत कृषिका पकेट अन्तर्गत ट्युबवेलहरूको जडान भइरहेछ। त्योबाट कृषकहरू निकै प्रभावित छन्, उत्साहित छन् र 75% अनुदानमा कृषि यान्त्रिकरणका सामानहरू यहाँ वितरण भइरहेछ। पम्पीसेट, मोटर, बोरिङहरू जडान भइरहेछ। त्यसबाट कृषकहरू पनि लाभान्वित भइरहेछन् र पहिलाका जनप्रतिनिधिभन्दा अहिलेको जनप्रतिनिधिहरूले उत्कृष्ट कामहरू गरिरहेछन् र अहिलेको गाउँपालिका अध्यक्षको पहलमा निकै, गाउँपालिका अध्यक्ष विष्णु बस्यालजीको पहलमा निकै कृषिका कामहरू भइरहेछन् र समयअनुसार बजेट पारित भएर समयमै कामहरू गर्न पाएका छन् यहाँहरूको कृषकले र यहाँका कृषकहरू निकै उत्साहित छन्। यो बेलवा भनेको रूपन्देहीको लगभग निकै तरकारी उत्पादन हुने एरिया हो र यहाँका कृषि बाटोहरू पनि अहिले सुधार भएका छन् र केही ढुवानीमा समस्या छ। ढुवानीमा अहिले न त केन्द्रबाट, न त प्रदेश, न त गाउँपालिकाबाट मात्रै सहयोग हुन सकेको छैन कृषिको ढुवानीमा र ढुवानीलाई पनि सहयोग गरिदिनको लागि म जनप्रतिनिधि अथवा समन्वय निकायहरूलाई म यसै मार्फत अनुरोध गर्न चाहन्छु।
विक्रम सम्वत 2079 सालबाट हालसम्म आउँदा भौतिक विकासबारे जानकारी दिँदै शुद्धोधन गाउँपालिकाका इन्जिनियर गौरव लामिछाने।
अब हामीले 79-80 देखि गरेका काम, मुख्य मुख्य कामहरूको विवरण मैले जानकारी गराउँछु यहाँहरूलाई। खास गरी हामीले अब 79-80 पछि महत्त्वपूर्ण एउटा गरेको काम भनेको फर्खाटिकर माविको सिभिल इन्जिनियरिङ ब्लकको भवन निर्माण चाहिँ हामीले सम्पूर्ण गरिसकेका छौँ। त्यो भवन चाहिँ लगभग 3,45,55,424 रुपियाँकोमा सम्पन्न भएको छ। र साथै त्यस वर्ष चाहिँ 79-80 मा भगलापुर माविको भवन निर्माण पनि प्रारम्भ गरिएको थियो। प्रारम्भ गरेर अहिले हामी 80-81, अहिले 81-82 भयो, गत साल 80-81 मा चाहिँ त्यो भवन सम्पन्न भएको थियो। साथै विभिन्न सडकहरू जस्तै किसुली चोकदेखि सिसै मावि हुँदै परौता भाटा पुलसम्मको सडक र 15 शय्या प्राथमिक अस्पताल जुन अहिले बनिरहेको छ, लगभग अहिले भौतिक प्रगति हेर्दा 80% सम्म चाहिँ कम्प्लिट भइसकेको छ। त्यो चाहिँ हामीले 79-80 देखि थालेका छौँ। 15 शय्या प्राथमिक अस्पताल भवन निर्माण जुन यो चाहिँ यो नेपाल सरकारले विभिन्न 500वटा स्थानीय तहमा 15 शय्या अस्पताल निर्माणका लागि आह्वान गरेकोमा त्यसमा शुद्धोधन गाउँपालिकाले पनि शुद्धोधन गाउँपालिकामा पनि 15 शय्या अस्पताल निर्माण गर्न थालिएको छ र त्यसको प्रगति चाहिँ हामीले चाहिँ लगभग 80% भौतिक प्रगति भइसकेको छ। साथै केवलपुर कुटीदेखि आलु चिप्स जोड्ने बाटो, त्यसपछि विभिन्न विद्यालयहरू, बेलुवा आधारभूत विद्यालय निर्माण, समयदेवी प्राथमिक विद्यालय, त्यसपछि जनता मावि अनि गुरौली माविको भवनहरू निर्माण सम्पन्न भइसकेको छ। हामीले सबै फिनिसिङसम्म गरेर विभिन्न विद्यालयहरू पनि भवन निर्माण गरिसकेका छौँ। सिसौघारी गौडीदेखि बुटोल उपमहानगरपालिकासम्म जोड्ने सडकहरू चाहिँ निर्माण भएर सम्पन्न भइसकेको छ। हालसालै सन् 81-82 मा चाहिँ त्यो सम्पन्न भएको छ। अनि त्यसपछि विभिन्न कलभटहरू हाम्रो निर्माण भएको छ र तटबन्धका कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न भइसकेको छ। 79-80 मा हामीले विशेष गरी 4वटा विद्यालय भवन निर्माण गऱ्यौँ। पिच सडक 4.5 किलोमिटर पिच सडक सम्पन्न गऱ्यौँ र ग्राभल बाटो 3.5 किलोमिटर बाटो सम्पन्न गऱ्यौँ। साथै 80-81 मा चाहिँ हाम्रो महत्त्वपूर्ण सडक जुन केदली कोटैया सडक जुन महत्त्वपूर्ण सडक मानिन्छ यो शुद्धोधन गाउँपालिकाको, सो खण्डको केदलीदेखि पुरैनीसम्मको सडक सम्पन्न गरेको थियौँ 80-81 मा भने 81-82 मा त्यो बाटो कन्टिन्यू हुँदै अहिले चाहिँ हामी कोटिया चोकदेखि माथि पुरैनीतर्फ आउँदै गरेर ठेक्का लगाएर सम्झौता भएर काम सुरु भइसकेको छ। त्यो पनि अहिले र आगामी वर्षसम्म त्यो सडक पनि सम्पन्न भइसक्छ। 80-81 मा हामीले लगभग 2.5 किलोमिटर बाटो पिच गऱ्यौँ। त्यो भनेको 7 मिटर विथ गरेको सबैभन्दा ठुलो सडक हो हाम्रो गाउँपालिकाको। साथै आयुर्वेद, कृषि, पशु सेवा कार्यालयहरूको भवन निर्माण तथा सम्पन्न, सिकरा परौता भाटादेखि लुम्बिनी सडक जोड्ने कालोपत्रे कार्य 1 किलोमिटरको बाटो सम्पन्न भइसकेको, खुनगावा मधुबनी लुम्बिनी बुद्ध सर्किट जोड्ने बाटो जुन हाम्रो कर्मागत रूपमा 80-81 देखि अहिले पनि 81-82 मा पनि कन्टिन्यू भएको छ। 80-81 मा 1 किलोमिटर बाटो पिच गरेका थियौँ भने अहिले 81-82 मा यो प्रदेश सम्पूरकको आयोजनामा हल्का बजेट कटौती भएकाले लगभग 700 मिटर बाटो कालोपत्रे हुने चरणमा छ। खुनगावा मधुबनी सडक पनि सोही आर्थिक वर्षमा सम्पन्न भइसकेको छ। शुद्धोधन र विशेष गरी शुद्धोधन गाउँपालिकाको सभा हल निर्माण, यो हाम्रो यो अफिस नजिकै एउटा सभा हल बनिरहेको छ। त्यो भनेको हाम्रो गत 80-81 मा चाहिँ सङ्घ सम्पूरक आयोजना अन्तर्गत आउने 1 करोड 60 लाख रुपियाँ बजेट हामीलाई आएको थियो। त्यो बजेटभन्दा हामीले माथि कम्प्लिट गर्ने गरी 2 करोड 40 लाख रुपियाँ बराबरको लागत अनुमानमा तयार गरेका थियौँ र ठेक्का सम्झौता भएर लगभग हजुरको 80% काम सम्पन्न भइसकेको छ र यसै आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने योजना रहेको छ। साथै इन्जिनियरिङ कलेज सीताराम मन्दिर जोड्ने सडक कालोपत्रे 2 किलोमिटर भइसकेको छ। बेलुवा आधारभूत समयदेवी प्रावि जनता गुरौली माविको भवनहरू सम्पन्न भएर विद्यालय सञ्चालन भइसकेको छ, कक्षाहरू सञ्चालन भइसकेको छ। गाउँपालिका कार्यालयदेखि पकडी बनगाई रजाड जोड्ने बाटो चाहिँ कालोपत्रे भएर सञ्चालनमा आइसकेको छ। साथै हामीले बृहत एउटा गाउँपालिका स्तरीय सडक मर्मत योजना अन्तर्गत गत आर्थिक वर्ष 7वटा वार्डका विभिन्न सडकहरू गरेर हामीले गत आर्थिक वर्षमा हजुरको 14 किलोमिटर सडक चाहिँ ग्राभल गर्न सफल भएको थियौँ, जो कि हाम्रो 1 करोड 10 लाखभित्र चाहिँ सम्पन्न भएको थियो। 14 किलोमिटर बाटो सबबेस गरेर रोलिङ गरेर 14 किलोमिटर बाटो चाहिँ सम्पन्न भएको थियो। त्यो एकदम राम्रो काम देखिएको थियो। साथै यस आर्थिक वर्ष पनि सोलाई कन्टिन्यू गर्दै 81-82 मा चाहिँ पिच सडक 5 किलोमिटर, ग्राभल सडक 14 किलोमिटर भइसकेको छ। साथै यस 81-82 मा चाहिँ अब हाम्रो एउटा मात्र वडा कार्यालय बन्न बाँकी थियो, 6 नम्बर वडा कार्यालय, सोको सम्झौता भई निर्माण कार्य सुरु भइसकेको छ। सो यो चाहिँ आगामी 82-83 मा चाहिँ सम्पन्न गर्ने गरी लक्ष्य राखेर हामीले काम अगाडि बढेका छौँ। परौता गाउँदेखि परौता भाटा जोड्ने सडक जुन आगामी वर्ष पनि थियो, त्यो चाहिँ सम्पन्न गरी गरी ठेक्का सम्झौता भई अब अहिले सम्पन्नको चरणमा छ। खुनगावा मधुबनी बुद्ध सर्किट जुन कर्मागत हुँदैछ, त्यो पनि काम सम्पन्नको चरणमा छ। सिसौघारी गौडी बुटोल उपमहानगरपालिका जोड्ने सडक कम्प्लिट भइसकेको छ, 720 मिटर लामो बाटोको थियो त्यो। मानपकडी गाउँदेखि कुमारी भवानी डाँडा सडक पनि यसै आर्थिक वर्ष सम्पन्न भइसकेको छ। बनगाई रजाड पकडी सडक कालोपत्रे सो पनि सम्पन्न भइसकेको छ। साथै सडक मात्र नभई विभिन्न तटबन्धका कार्यहरू लगभग हाम्रो अहिले यस आर्थिक वर्ष 12वटा तटबन्धको निर्माण कार्य सम्पन्न हुने चरणमा छ। साथै कलभटहरू पनि हाम्रो 5वटा कलभट ठेक्का प्रक्रियाबाट ठुल्ठुला कलभटहरू चाहिँ हाम्रो सम्पन्नको चरणमा छ। साथै खेलकुदमा पनि हामीले फर्सटिकर फुटसल, फर्सटिकर माविको जग्गामा रहेको फर्सटिकर युथ क्लबको फुटबल ग्राउन्डको साइडमा हामीले चाहिँ फुटसल निर्माण प्रक्रिया अगाडिका वर्षदेखि कन्टिन्यू भइरहेको छ र आगामी वर्षमा यो कम्प्लिट हुने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। साथै पुरैनी आधारभूत विद्यालय को भवन निर्माणको ठेक्का सम्झौता भई लगभग 60% भौतिक प्रगति भइसकेको छ। साथै आगामी वर्ष यस आर्थिक वर्षदेखि सङ्घीय सरकारको विशेष अनुदान अनुसार यो शुद्धोधन गाउँपालिकाको कृषि रणनैतिक योजना अनुसार बृहत मत्स्य विकास कार्यक्रम शुद्धोधन गाउँपालिकाका वडा नम्बर 1, 3 र 6 मा विभिन्न यो कृषि प्रवर्धन अथवा मत्स्य विकास गर्नको लागि पोखरी निर्माण गर्ने कार्यमा यस वर्ष 50 लाख रुपियाँ बजेट प्राप्त भएकोमा यस वर्ष चाहिँ हामीले चरणबद्ध रूपमा यो चाहिँ मत्स्य विकास कार्यक्रम 5 करोड रुपियाँ बराबरको मास्टर प्लान छ। त्यसमध्ये अहिले चाहिँ 50 लाखको काम गरेकोमा लगभग यसको कार्य चाहिँ 80% भौतिक प्रगति भइसकेको छ।
साथै विभिन्न स्वास्थ्य चौकी तथा स्वास्थ्य चौकीमा चाहिँ तारबार लाउने काम र अन्य भौतिक निर्माणका सानसाना काम चाहिँ भइरहेका छन्। साथै अब मैले समरीमा चाहिँ हामीले गरेका अहिलेसम्म यो 3 वर्षको अन्तरालमा गरेका पिच सडकहरू चाहिँ हामीले 16 किलोमिटर सडक चाहिँ पिच गरिसकेका छौँ र 21 किलोमिटर चाहिँ ग्राभल गरेको यो चाहिँ हाम्रो तथ्यले बताउँछ।
जनप्रतिनिधि र कर्मचारीको असल तालमेलले नै विकासको खाकालाई कार्यान्वयन गर्न सकिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले बताउनुहुन्छ।
यहाँको प्रशासनिक काम अब अरू स्थानीय सरकार जस्तै प्रशासनिक क्रियाकलापहरू अगाडि बढिरहेका छन् र अहिले चाहिँ अब विशेष गरी आर्थिक वर्ष 2081-82 को भुक्तानी दिने र 82-83 को बजेट बनाउने क्रममा नीति कार्यक्रम तयार गर्ने, बजेटको सिलिङ निर्धारण गर्ने, वडामा छलफल गर्ने कामहरू अगाडि बढिरहेका छन् र अब 7वटा वडा र गाउँपालिकाका विभिन्न शाखाहरूबाट यहाँको प्रशासनिक क्रियाकलापहरू अगाडि बढिरहेको छ। त्यो गुनासो अब जायज गुनासो अथवा त्यो कानुनमा लेखिएको विषयमा कानुन चाहिँ धेरै कर्मचारीले धेरै कानुन खोजे भन्ने कुराहरू सब जतातिर सुनिरहने हो। त्यो कानुनमा लेखिएको विषयमा सबैले हेरेर अध्ययन गरेर बुझेर चाहिँ कार्य सम्पादनतिर अगाडि बढ्नु पर्यो। गुनासोको लागि मात्रै गुनासो नभइकन खास के को लागि हो त? कानुनमा लेखा छ भने त कानुन कार्यान्वयन त कर्मचारीको दायित्व नै हो, कानुन बमोजिम त काम गर्नै पर्छ नै। त्यस कारणले गर्दा लेखेको कुरा छ भने कर्मचारीलाई त्यो पढाएर सम्झाएर अथवा कर्मचारी पनि बसेर उसले पनि बुझाउन सक्नु पर्यो। कानुनमा यो लेखेको कारणले गर्दा हामीलाई काम गर्दाखेरि चाहिँ अलि असहज हुन्छ, यो कानुन चाहिँ मिलाउनु पर्यो अथवा कानुन चाहिँ मा लेखिएको कुरा चाहिँ हामी पनि कर्मचारीहरू फेरि त्यो काम गर्न चाहिँ प्रतिबद्ध हुनु पर्यो। त्यसो भएपछि चाहिँ गुनासो रहित तरिकाले प्रशासनिक क्रियाकलापहरू बढ्छ जस्तो लाग्छ। यो मुस्कानसहितको सेवा भन्ने त पहिलेदेखि धेरै आएको हो होइन, तर अब मुस्कानसहितको सेवा भनिरहँदा चाहिँ अब कार्य सम्पादनको स्तर पनि एउटा हुन्छ, अर्को चाहिँ जुन सेवा प्रदायक हो त्यो चाहिँ कति सक्षम छ भन्ने कुरा पनि एउटा रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुस्कानसहितको सेवा भन्ने कि कसरी भन्ने, तर अब कार्य सम्पादन जे होस् हामी चाहिँ कर्मचारी सेवाग्राही सन्तुष्टि भन्ने कुरा त अब अहिले तत्कालै त हामीलाई थाहा हुने कुरा हो होइन। अब चाहिँ केही सर्वेक्षण गरेपछि बल्ल चाहिँ त्यो सेवाग्राही सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ भन्ने कुरा चाहिँ आउला। नभए अहिले चाहिँ हामी चाहिँ अब यहाँ काम चाहिँ गरेकै छौँ, छलफल गरेकै छौँ, अब काम गर्नुपर्छ भनेर अगाडि बढेकै छौँ, त्यो अनुसार काम भएको छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले विशेष गरी यो ढुङ्गागिटी बिक्री व्यवस्थापनको काममा चाहिँ अलिक बढी खट्न परेको कारणले गर्दाखेरि चाहिँ कार्यालयको काममा चाहिँ अलिकति असर तलमाथि भइरहेको अवस्था चाहिँ हो। अब यसलाई अहिलेसम्म अब जेठ असारको महिना त अलिकति रसले नै काम अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा चाहिँ कसरी प्रशासनिक क्रियाकलापहरू अलिकति सहज रूपमा र सेवाग्राही मैत्री तरिकाले अगाडि बढ्छन् भन्ने कुरा गर्न सकिन्छ। अब अहिले चाहिँ हामी चाहिँ जे होस् अब सेवा प्रवाह राम्रै गरिरहेछौँ भन्ने कुरा अब अहिले पनि हामी यतिखेरसम्म अफिसमै छौँ र बिहान चाहिँ लगभग 6-7 बजीसम्म यहाँ आइपुगिसकेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सेवा सकेसम्म चाहिँ दिने प्रयास गरिरहेछौँ भन्ने कुरा चाहिँ हो। अब सेवाग्राही चाहिँ कति हुनुहुन्छ भन्ने कुरा चाहिँ अब सेवाग्राही सन्तुष्टिले देखाउने कुरा हो। अब अहिलेसम्मलाई चाहिँ तालमेल राम्रै मिलिरहेछ, हामी छलफल गरिरहेछौँ होइन, अगाडि बढिरहेछौँ। केही विषयमा अब उहाँहरूले चाहिँ आफ्नो जनभावना बोकेर आउनुहुन्छ र त्यसलाई कानुन सम्मत कसरी बनाउने भन्ने विषयमा यो अलिअलि मिलेको छैन भन्ने कुरा चाहिँ रहन्छ, भइरहेछ, छलफल चलिरहेछ। नभए अन्यथा यहाँ चाहिँ त्यस्तो तालमेल नमिलेको भन्ने छैन। हामीहरू सकेसम्म कोअर्डिनेसन गरेरै छलफल गरेरै अगाडि बढिरहेछौँ र यसलाई चाहिँ यस्तै तरिकाले यो राजनीति र प्रशासनलाई चाहिँ कोअर्डिनेटिभ हिसाबले नै अगाडि बढाउने भन्ने कुरा चाहिँ चलिरहेको अवस्था। अब हामीले कार्यपालिकाकै निर्णय गरेर सबैलाई चिठी पनि लेखिसकेका छौँ, सबै सभाका सदस्यज्यूहरूलाई शुद्धोधन गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम 2082 साल असार महिनाको 3 गते 11 बजे गाउँसभामा प्रस्तुत हुन्छ र त्यसपछि त्यसलाई हामी 2 दिन टाइम दिएर 5 गते सायद अब सभाले पछि निर्धारण गर्ला अथवा सभा अध्यक्षले निर्धारण गर्नुहोला, 5 गते हामी त्यो नीति कार्यक्रमलाई पारित गर्छौँ। त्यसपछि 8 गतेसम्म चाहिँ हामी त्यो नीति कार्यक्रममा बजेट हाल्ने चाहिँ तयारीहरू गर्छौँ र 8 गते चाहिँ कार्यपालिकाले डिसिजन गरेर बजेट अन्तिम गरेपछि हामी 9 गतेको टाइम दिएका छौँ। 9 गते सूत्रमा त्यो बजेटहरू इन्ट्री गर्छौँ र 10 गते सूत्रबाट प्रिन्ट गरेर बजेटको भाषण तयार गरेर 10 गते बजेट प्रस्तुत गर्ने भन्ने चाहिँ कार्यक्रम अगाडि बढिरहेछ, पूर्व तयारी भइरहेछ। अब यसलाई कहीँ कतै अन्यथा भएन अथवा सबै कुराहरू यथावतमा रह्यो भने त्यही अनुसारको यो क्यालेन्डर अथवा समय तालिका अनुसार हामी बजेट यो आर्थिक वर्ष 82-83 को बजेट पारित गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढिरहेको छ।
आफूहरू जनप्रतिनिधि भएपछि जनपक्षीय भएर कार्य सम्पादन गर्दै अघि बढेको शुद्धोधन गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद बस्याल बताउनुहुन्छ।
म 2079 को चाहिँ निर्वाचनबाट यस गाउँपालिकामा निर्वाचन भई अहिलेसम्म यस गाउँपालिकाका विभिन्न टोलबाट खानेपानी, विद्युत, बिजुली सबैमा चाहिँ हिजो निर्वाचन जितेर आइसकेपछि जनताका घर दैलो जाँदा यी बाटाहरू, यहाँका अधुरा बिजुलीहरू, यहाँका विद्यालयहरू, यहाँका चाहिँ बाँध पुला निर्माणका कुराहरू यी सबैलाई चाहिँ म सम्बोधन गरेर लिएर जान्छु भनेको थिएँ। त्यसपछि निर्वाचनपछि मैले आएर जस्तै तपाईँको केटली सिसुवा बाटो जनताको चाहिँ मुख्य बाटो बुटोलबाट लुम्बिनी जाने, नेपालको सबैभन्दा त्यो बुटोलको लुम्बिनी जाने सबैभन्दा छोटो बाटो भएको हुनाले यो बाटो निर्माण गर्न अति जरुरी थियो। योभन्दा दक्षिणका किसानहरूले बुटोल लाने तरकारी, बुटोल लाने एम्बुलेन्स, बुटोल जाने स्कुल बस, बुटोल जाने लेबरहरू, काम गर्ने मान्छेहरू सबै र यहाँबाट पोखरासम्म जाने मान्छेहरूको चाहिँ मूल बाटो कच्ची बाटो भएको हुनाले धेरै मान्छेले दुःख पाएका थिए। त्यो बाटोलाई हामीले हाम्रो निर्वाचन पश्चात त्यसलाई पिच गरेर पुरेनीसम्म लगेका छौँ। अझै बाटो अधुरो छ। म मेरो कार्यकालभित्र त्यसलाई बुद्ध सर्किटमा जोडेर यो योजना सम्पन्न गर्ने भनेर लागेको छु र यो सम्पन्न पनि हुन्छ। त्यसै गरी यो हाम्रो रिङ रोड शुद्धोधन गाउँपालिकालाई एउटा रिङ रोडमा बेरेर सबै वार्डका किसानहरू, बिरामीहरू, विद्यार्थीहरू जुनसुकै वार्डबाट जुनसुकै वार्डमा जान सक्ने गरी सडक निर्माण गर्नु पर्यो भनेर लागेका छौँ। यो लगभग 75% काम भइसक्यो, केही काम चाहिँ बाँकी छ। यो पनि मैले आफ्नो कार्यकालभित्र सम्पन्न गर्छु भनेर लागेको छु। यहाँहरू सबैको साथ सहयोग रहने नै छ। मैले त्यो सम्पन्न गर्छु भनेर अगाडि बढेको छु। र त्यसै गरी यस गाउँपालिकामा निर्वाचन भएर आइसकेपछि केही शिक्षा क्षेत्रमा शुद्धोधन गाउँपालिकामा अलिकति चाहिँ पछाडि छ भन्ने कुरा आयो र पहुँचका भरमा कहीँ धेरै विद्यार्थी हुने, कहीँ धेरै शिक्षक हुने अलि नमिलेको कुरा आइसकेपछि मैले त्यसलाई समायोजन गरेर मिलाएर सर शिक्षकहरूलाई चाहिँ व्यवस्थापन गरेर एक कक्षा एक शिक्षक दरबन्दी बराबर चाहिँ यहाँ कक्षा कोठा नपुगिसकेपछि गाउँपालिकाको बजेटबाट बजेट विनियोजन गरेर अहिले हामीले प्रत्येक विद्यालयका, सरकारी विद्यालयका प्रत्येक कक्षामा चाहिँ शिक्षक राख्न सफल भएका छौँ। यसले पनि शिक्षाको गुणस्तरलाई वृद्धि गर्न लागेको छ भन्ने विश्वास छ। र त्यसै गरी अहिले हामीले कृषिमा बढी जोड दिएका छौँ। कृषिमा तपाईँको त्यो मोटर र तपाईँको विद्युत किसानको खेतको नजिक लाने र त्यहाँ बोरिङ सालो ट्युबवेल गाड्ने र मोटर जडान गर्ने, त्यसले थोरै पैसामा किसानले चाहिँ आफ्नो पानीको व्यवस्था सुविधा नभएको ठाउँमा त्यो गर्न सकिने भएको हुनाले अहिले हामीले 7वटै वडामा अनुदान कार्यक्रमलाई अगाडि बढाएर लगेका छौँ। धेरै किसानहरूले अहिले त्यसबाट एउटा सालो ट्युबवेल गाडेको ठाउँमा मोटर जडान गरेको ठाउँमा एकदम थोरै पैसामा, मिनिमम पैसामा अहिले सिँचाइ गरिरहेका छन्। एउटा बोरिङमा पनि डिलौरी भन्ने हुन्छ प्लास्टिकको पाइप, त्यो ल्याएर यतापट्टि त्यो पल्ला गरेको खेतमा, यतापट्टि आफ्नो दाइको खेतमा, यतापट्टि छिमेकीको खेतमा, यसरी सबैको खेतमा उत्तर दक्षिण पूर्व पश्चिम सिँचाइ गर्न मिल्ने भएको हुनाले असाध्यै राम्रो प्रविधिको रूपमा अहिले शुद्धोधन गाउँपालिका अगाडि बढेको छ र अहिले यो साल पनि मैले बजेट त्यसैमा बढाएर राखेको छु। यो किसानको लागि, कृषिको लागि यो अति उत्तम प्रविधि भएको छ। हामी कहाँ सतह सिँचाइ थोरै मात्रामा छ, हाम्रो तिनाउबाट थोरै क्षेत्रमा पानी लाग्ने, अरू सबै आकाशे भर र अन्य सिँचाइबाट प्रयोग हुने भएको हुनाले यो स्यालो ट्युबवेल र लाइन विस्तार गरेर चाहिँ विद्युत मोटरको व्यवस्थालाई अगाडि बढाइयो भने यहाँको किसानहरूलाई बाह्रैमासे गहुँ छर्न, धान रोप्न, तरकारीहरू लगाउन, अन्य किसिमका फसल लगाउन पनि सहज हुने भएको हुनाले हामीले त्यतातर्फ लागेका छौँ। हामी कहाँ बाटोहरू विभिन्न सातै वडामा मैले साल बसाली अब बाटो पिच गर्ने काम, स्तर उन्नति गर्ने काम, सबबेस गर्ने काम बाटोलाई चाहिँ अहिले तीव्रताका रूपले अगाडि बढाएका छौँ। सातवटै वार्डका विभिन्न खालका कुना कुनामा हामीले कतिपय पिच गरेका छौँ भने कति सबबेस गरेका छौँ। र अहिले शुद्धोधन गाउँपालिका जुनसुकै वार्डको जुनसुकै कुनामा जानलाई पनि तपाईँको असार 15मा पनि जान सकिने अवस्था छ। हिजो हिलो र धुलो मात्रै थियो भने अहिले धेरै सुधार भएको छ र भने जति अझै गर्न सकिएको छैन। केन्द्र प्रदेशबाट बजेट एकदम कम आउँछ। हामी कहाँ चाहिँ तपाईँको केन्द्रीय नेताहरूको अलिकति नजर कम भएको छ। त्यस कारणले बजेट केन्द्रको बजेट कम आएको हुनाले मैले ठुल्ठुला योजनाहरूलाई अगाडि सार्न चाहिँ कठिन भएको छ। तैपनि मैले सबै वार्डलाई छोएर, चाहे तपाईँको यो वार्ड नम्बर 4 देखि बियर फ्याक्ट्री जाने पिच बाटो होस्, चाहे रजाडदेखि फर्सा टिकट आउने पिच बाटो होस्, चाहे तपाईँको वार्ड नम्बर 1 को परौता भाटादेखि बर्मा चोक जाने पिच बाटो होस्, त्यस्तै गरी अब यो केदली कोटैया सडकको तपाईँको यो बनगाईदेखि पुरेनीसम्मको लगभग 2.5 किलोमिटर बाटो, ठुलो बाटो, करिब करिब तपाईँको 7 मिटरभन्दा ठुलो बाटो पिच गरेका छौँ। यसरी सबै वार्डमा 7 नम्बर वार्डको मधुबनीदेखि बुद्ध सर्किट जोड्ने बाटो साल बसाली हामी पैसा राखेका छौँ। त्यसै गरी हामीले बाटा सडक निर्माण गर्ने कुरामा, विद्यालयका थप कोठा भवन निर्माण गर्ने कुरामा जनता माविमा थप कोठा निर्माण गरियो, समय प्राविमा थप कोठा निर्माण गरियो, त्यसै गरी हाम्रो चाहिँ शङ्कर माविमा थप कोठा निर्माण गरियो र अन्य सिसै माविमा थप कोठा निर्माण गरियो र विद्यालयका अन्य पूर्वाधार विकासका कामहरूमा अगाडि बढाएका छौँ। यो धेरै भन्दा पनि हिजोको अवस्थाभन्दा केही परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। त्यो जनताले पनि देख्नुभएको छ। र बाँकी अब अधुरा योजनाहरू मैले 2 वर्षमा पुरा भएर तपाईँहरूसँग चाहिँ यो प्रत्येकको घरमा योजना पुर्याउने कोसिसमा छु।
शुद्धोधन गाउँपालिकामा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना पालिका बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।